बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। उहाँको उपस्थिति र उहाँको अनुग्रहद्वारा तपाईँको जीवनमा, मेरो जीवनमा आशिष ल्याउनेछ। किनभने जहाँ प्रभुको उपस्थिति हुन्छ त्यहाँ विजय हुन्छ। अनि आज मात्रै होइन प्रिय मित्र, हामीले परापूर्व कालदेखि नै बाइबलको इतिहासहरूमा यो कुरालाई देख्न पाउँदछौँ। अनि आजको दिन हामी यही कुरालाई घोषणा गर्नेछौँ, मेरो परमेश्वरले मेरो जीवनमा विजय ल्याउनुहुनेछ। तपाईँको परमेश्वरले तपाईँको जीवनमा विजय ल्याउनुहुनेछ। हो, अन्धकार हाम्रो विरुद्धमा खडा भएको छ, दुष्टले हाम्रो विरुद्धमा युक्तिहरू बनाएको छ, तर त्यसका सबै युक्तिहरूलाई परमेश्वरले पूर्ण रूपमा रद्द गर्नुहुनेछ अनि तपाईँलाई विजय तुल्याउनुहुनेछ, सामर्थ्य तुल्याउनुहुनेछ, शक्तिशाली बनाउनुहुनेछ र तपाईँको जीवनबाट एउटा नयाँ महिमा खडा गरिकन प्रभुले आशिष गर्नुहुनेछ। यो आशिष हाम्रो बल र बुद्धिमा होइन मेरो प्रिय मित्र, यो परमेश्वरको अनुग्रहमा सम्भव छ, यो परमेश्वरको उपस्थितिमा सम्भव छ भन्ने कुरा आजको दिन हामी हेर्नेछौँ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको हरेक परिस्थितिलाई तपाईँको परमेश्वर नयाँ पार्न सक्नुहुन्छ। मैले भनेको होइन, परमेश्वरको वचनमा यही लेखेको छ। पुरानो इतिहासहरूलाई हामीले पल्टाएर हेऱ्यौँ भने हामी त्यही कुरालाई पाउँछौँ कि जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जसले परमेश्वरको भय मान्छ, जसको जीवनमा परमेश्वरको अनुग्रह छ, ती विजयी व्यक्तिहरू हुन् भन्ने कुरा। अनि तपाईँको जीवनमा पनि आज यही आशिषलाई बोल्न चाहन्छु, तपाईँको परिस्थिति बदल्नलाई, तपाईँको अवस्थाहरू बदल्नलाई तपाईँको परमेश्वर तयार हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, तयार हुनुहुन्छ भने म सँगसँगै यो कुरालाई घोषणा गर्नुहोस्, मेरो परमेश्वरले मेरो जीवनलाई बदल्नुहुनेछ, मेरो परमेश्वरको आशिषले म बदलिनेछु। मेरो प्रिय मित्र, जब तपाईँ घोषणा गर्नुहुन्छ तपाईँको जीवनमा बदलाव सुरु हुन्छ, तपाईँको परिवारमा बदलाव सुरु हुन्छ, तपाईँको परिस्थितिमा बदलाव सुरु हुन्छ। अनि यो मानिसले होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले गर्नुहुनेछ। त्यसकारण हरेक कुरामा तपाईँको हात परमेश्वरको हातमा समर्पण गर्दै तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको अवस्थाहरूलाई परमेश्वरले नयाँ तुल्याउनुहुन्छ। हामी यो कुरालाई जान्नेछौँ। मेरो प्रिय मित्र, आउनुहोस् हामी भजन सङ्ग्रह 44 अध्याय जसको 1 र 2 पदलाई हामी पढिकन प्रभुको वचनको आशिषलाई हामी स्वीकार गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईँले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता कामहरू गर्नुभयो। तपाईँले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो, तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि दिनुभयो। आमेन। मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा परमेश्वर बोल्दै हुनुहुन्छ। हेर्नुहोस् त, उहाँको उपस्थितिले तपाईँ र मलाई बोलेको कुरा एउटै छ, मेरो परमेश्वरले, तपाईँको परमेश्वरले नि शक्तिशाली काम गर्नुभएको छ। हाम्रो बल र बुद्धिमा होइन, म कति सामर्थ्य छु, म कति पढेको छु, मसँग कति ब्यालेन्स छले फरक पार्दैन। मेरो प्रिय मित्र, एउटै कुराले फरक पार्छ, के तपाईँ उहाँलाई भरोसा गर्नुहुन्छ? के तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ? के तपाईँ उहाँसँग भएर जिउन चाहनुहुन्छ? चाहनुहुन्छ भने परमेश्वर बदल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको भविष्यलाई बदल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको योजनालाई बदल्न सक्नुहुन्छ। परमेश्वरले आजको तपाईँको परिस्थितिलाई बदल्न सक्नुहुन्छ। हामीले त केवल उहाँमाथि भरोसा गर्नुपर्छ, हामी त केवल उहाँमाथि विश्वास गरेर अगाडि बढ्नुपर्छ। तपाईँको जीवन बदलिन्छ, मेरो जीवन बदलिन्छ। मेरो प्रिय मित्र, आज तपाईँ बेथेल टिभीमा हुनुहुन्छ अनि बेथेल टिभीमा तपाईँले धेरै प्रभुको आशिषहरूलाई थाहा गर्दै गर्दा तपाईँको जीवनमा प्रभुको सामर्थ्य घोषणा गर्नलाई जहिले पनि तपाईँको साथमा, तपाईँको प्रार्थनामा अनि तपाईँको उपस्थित रहने हामी एउटा प्रण लिँदछौँ। अनि हजुरको जीवनमा प्रभुको आशिषलाई दाबी गर्नलाई बेथेल टिभी सधैँभरि तपाईँको साथमा रहनेछ। र विशेष गरी आज मात्रै तपाईँ बेथेल टिभीमा हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला अनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर पनि गर्नुहोला। मेरो प्रिय मित्र, हेर्नुहोस् त, जब तपाईँ परमेश्वरको वचनमा जिउनुहुन्छ नि, वचनले भनेको छ उहाँले विजय दिनुहुन्छ, उहाँले हामीलाई स्थापित गर्नुहुन्छ, उहाँले हामीलाई आशिष गर्नुहुन्छ। अनि कसरी गर्नुहुन्छ? पुराना दिनहरूमा लेखेको छ। भजन सङ्ग्रह 44 को 1 र 2 ले भन्छ, पुराना दिनहरूलाई, इतिहासहरूलाई हामीले पल्टाएर हेऱ्यौँ भने परमेश्वरले कस्तो कस्तो अचम्मको कामहरू गर्नुभयो, परमेश्वरले कस्तो शक्तिशाली कामहरू गर्नुभयो कि उहाँले आफ्ना मानिसहरूको बिचमा अनि उहाँले अचम्म रीतिले काम गर्नुभयो। उहाँले दिनमा बादलको खाँबो बनिकन, रातमा आगोको ज्वाला बनिकन आफ्ना जातिहरूलाई अगुवाई गर्नुभएको कुरा हामी त्यहाँनिर देख्न पाउँछौँ। जब दुश्मन सेनाहरू फौज बोकेर आएका छन्, एकै रातमा 1,20,000 मानिसहरू स्वतर भएको कुरा हामीले त्यहाँनिर देख्न पाउँदछौँ। एकजना व्यक्ति सिम्सोनले हजारजना पलिस्तीहरूलाई मारेको कुरा हामी त्यहाँनिर देख्न पाउँदछौँ। यसले के बताउँछ? मानिसले होइन मेरो प्रिय मित्र, जब तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। उहाँ तपाईँको परिस्थिति बदल्नलाई, उहाँ तपाईँको अवस्था बदल्नलाई तयार हुनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। अनि आजको दिनमा हजुरको बिचमा यही कुरालाई दाबी गर्न चाहे, तपाईँलाई बदल्ने, मलाई बदल्ने मेरो परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो हरेक परिस्थितिलाई बदल्नुहुन्छ। उहाँले हाम्रो जीवनको हरेक मोडलाई नयाँ तुल्याउनुहुन्छ अनि उहाँले हामीलाई आशिष गर्नुहुन्छ। बाइबलमा यही लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, अब हामी हार्नको लागि होइन, अब हामी लड्नको लागि होइन, रुनको लागि होइन मेरो प्रिय मित्र, चित्त दुखाउनको निम्ति होइन, हामी त विजय गर्नको निम्ति बनिएका छौँ। भजन सङ्ग्रह 144:1 अन्तमा भनिन्छ, तपाईँले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता कामहरू गर्नुभयो। हेर्नुहोस् त मेरो प्रिय मित्र, हामीले ती इतिहासहरूलाई सम्झिनुपर्छ, ती गवाहीहरूलाई सम्झिनुपर्छ अनि हामी आशित हुन सक्छौँ भने आज तपाईँले बनाउँदै गरेको गवाहीले, तपाईँको जीवनमा बन्दै गरेको गवाहीले तपाईँका छोराहरू, तपाईँका नातिहरूको जीवनमा आशिष पाउनेछ, तपाईँको परिस्थितिहरू बदलिनेछन्, तपाईँको अवस्था बदलिनेछ। मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँ पापमा जिउँदै हुनुहुन्छ भने त्यहाँबाट फर्किनुहोस् र पश्चाताप गर्नुहोस्, किनभने पापले चाहिँ हामीलाई नाश गर्छ, अधर्मले चाहिँ हामीलाई पूर्ण रूपमा रद्द गर्छ, तर धार्मिकताले हामीलाई विजय दिन्छ, धार्मिकताले हामीलाई स्वतन्त्र गर्छ, धार्मिकताले हामीलाई चङ्गाई दिन्छ अनि धार्मिकताले चाहिँ तपाईँ मेरो जीवन अनि परिस्थितिलाई पूर्ण रूपमा बदल्छ। परमेश्वरको वचनमा यही नै लेखेको छ। त्यसकारण म हजुरको जीवनमा यो आशिषलाई बोल्दै प्रभुको यो सामर्थ्यलाई घोषणा गर्न चाहे। जब तपाईँ दोस्रो शमूएल 7:22 गएर हेर्नुहुन्छ, यसरी लेखेको छ, हे परमेश्वर, हे परमप्रभु परमेश्वर, तपाईँ नै साँच्चै नै महान हुनुहुन्छ। तपाईँ जस्तो अरू कसैको विषयमा हामीले कहिले सुनेका छैनौँ। तपाईँ बाहेक अरू कुनै ईश्वर नै छैन। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, आज तपाईँसँग तपाईँको परमेश्वरले बोलेको कुरा, तपाईँको जीवनमा तपाईँको परमेश्वरले आशिष ल्याउनु भएको कुरा, उहाँ समृद्धि, उहाँ छुटकारा, उहाँ चङ्गाई, उहाँ भलो गर्ने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो बल र बुद्धिले होइन, परमेश्वरको सामर्थ्यले, परमेश्वरको शक्तिले जीवनहरू बदलिन्छ, परमेश्वरको उपस्थितिले हृदयहरू बदलिन्छ। अनि यो केवल परमप्रभुको सामर्थ्य र शक्तिमा मात्रै सम्भव छ। त्यसकारण आजको दिनमा तपाईँहरू जीवन, हरेक व्यक्तिको जीवनमा ती आशिषलाई दाबी गर्छु। उहाँ बदल्न सक्नुहुन्छ, उहाँ परिवर्तन गर्न सक्नुहुन्छ, उहाँ तपाईँहरू मेरो अवस्थाहरूलाई नयाँ तुल्याउन सक्नुहुन्छ। हामीले केवल उहाँमा भरोसा गर्नुपर्छ। जब हामी भरोसा गर्छौँ, उहाँले हामीलाई सामर्थ्य र शक्तिशाली तुल्याउनुहुन्छ। यर्मियाको पुस्तक 26 अध्यायको 11 पदमा परमेश्वर यसरी भन्नुहुन्छ, यहाँ यसरी लेखेको छ, तब पुजारी र अगमवक्ताहरूले अधिकारीहरू र सबै मानिसहरूलाई यसो भने, यस मानिसलाई प्राणदण्ड दिनै पर्छ, किनभने यसले यस सहरको विरुद्धमा अगमवाणी गरेको छ, तपाईँकोले आफ्नै कानले सुन्नु भएको छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, जब हामी परमेश्वरको वचनमा जाँदछौँ, परमेश्वरको उपस्थितिमा हामी जाँदछौँ भनेदेखि हामी हाम्रा परमेश्वरको महिमाका कुरालाई देख्न पाउँछौँ। हामी हाम्रो परमेश्वरको राज्यको घोषणा गरेको कुरा हामी देख्न पाउँछौँ। परमेश्वरको जातिको विरुद्धमा कसैले बोल्न पाउँदैन। यदि कसैले बोल्छ भने त्यो मारिन योग्यको हुन्छ। किन? किनभने त्यहाँ परमेश्वरको उपस्थिति छ, किनभने त्यहाँनिर परमेश्वरले आफ्नो हातलाई थेगिदिनु भएको छ। अनि आजको दिन तपाईँ र मेरो जीवनलाई बदल्ने, तपाईँ र मेरो परिस्थितिलाई बदल्ने तपाईँ र मेरो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निडर हौँ, हामी ढुक्क हौँ र परमेश्वरलाई भनौँ, प्रभु म तपाईँको राज्यमा छु, मलाई तपाईँले उद्धार गर्नुहोस्, मेरो निम्ति तपाईँ युद्ध के अरे सेना भइकन लडी, सेनापति भइकन लडिदिनुहोस्, मलाई लड्नको निम्ति होइन, मलाई ताली बजाउनको निम्ति खडा गरिदिनुहोस्। भजन सङ्ग्रह 44:2 भन्छ, तपाईँले आफ्नो बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो, तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ नि मैले गरेको होइन, मैले जितेको होइन, मेरो बलबुद्धिले होइन, मेरो शक्तिले होइन, कसले? मेरो परमेश्वरले। अनि आजको दिनमा तपाईँहरूको जीवनमा यही आशिषलाई बोल्न चाहे, तपाईँको बल र बुद्धिले होइन, तपाईँको परमेश्वरको सामर्थ्यले, उहाँको शक्तिले तपाईँको विरोधीलाई दमन गर्नुभएको छ, तपाईँको विरोधीहरूका सबै कुरालाई ध्वस्त तुल्याउनु भएको छ, तपाईँको विरोधीहरूको सबै कुरालाई सदाको निम्ति निस्त नाबुझ पार्नु भएको छ। अनि यो एउटै कुराले सम्भव गर्छ, त्यो चाहिँ परमेश्वरको अनुग्रह र कृपाले हो। त्यो प्रभुको उपस्थितिले मात्रै सम्भव हुन्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन हामी हरेकको जीवनमा प्रभुको यो आशिषलाई, प्रभुको यो सामर्थ्यलाई, प्रभुको यो शक्तिलाई हामी दाबी गर्दछौँ कि उहाँ हामीलाई विजय दिनलाई तयार हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी उहाँको बाहुलीमा भर परौँ, उहाँमाथि विश्वास गरौँ। आफ्नो बल र शक्तिमा होइन, तपाईँको सामर्थ्यमा होइन, तपाईँको धनमानमा होइन, तपाईँको ओहदामा होइन, तपाईँ केवल परमेश्वरमा भरोसा गर्नुहोस्। जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, उहाँले हामीलाई विजय दिनुहुन्छ भनिकन बाइबलले हामीलाई यही नै सिकाउनु भएको छ। र बाइबलको वचनले हामीलाई यही कुरामा उत्साह दिन्छ। जब हामी परमेश्वरमा रमाहट गर्छौँ, जब परमेश्वरमा हामी भरोसा गर्छौँ, हामी विजयी हुँदछौँ। भजन सङ्ग्रह 80:8 भन्छ, तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गाड्यो, त्यसले त्यसको जरो गाड्यो र त्यो देशभरि फैलियो भनेर लेखेको छ। भन्नुको अर्थ जब परमेश्वर कसैलाई स्थापना गर्न चाहनुहुन्छ नि, परमेश्वरले नै त्यसलाई तयार पार्नुहुन्छ, परमेश्वरले त्यसको जरा गाडाउनुहुन्छ र परमेश्वरले त्यसलाई देशभरि फैलाउनुहुन्छ। अनि यो चाहिँ प्रभुको आशिष हो, यो प्रभुको सामर्थ्य हो मेरो प्रिय मित्र। त्यसकारण हामी निडर हुनेछौँ, हामी परमेश्वरमाथि भरोसा गर्नेछौँ, परमेश्वरको सामर्थ्य र शक्तिमा अगाडि बढ्नेछौँ अनि उहाँले हामीलाई विजय दिनुहुन्छ। यो विजय केवल येशूको रगत र येशूको सामर्थ्यमा मात्रै सम्भव छ। त्यसकारण आजको दिनमा हजुर हरेकको जीवनमा यही आशिषलाई दाबी गर्न चाहे कि तपाईँको जीवन बदल्ने, तपाईँको परिस्थिति बदल्ने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण निढुक्क हुनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म आज तपाईँको चरणमा आएको छु, मलाई बदल्नुहोस्, मेरो परिस्थितिलाई बदल्नुहोस् अनि मलाई आशिष गर्नुहोस्, किनभने म तपाईँको सामर्थ्यमा छु, तपाईँको अभिषेकमा छु। मेरो प्रिय मित्र, तपाईँ विदेशी भूमिमा रुँदै हुनुहुन्छ होला, तपाईँको जीवनमा कष्ट धेरै छ होला, आपद विपद र समस्याले घेरिएको हुनुहुन्छ होला। तपाईँको परमेश्वर कहाँ जानुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। तपाईँको परमेश्वरले तपाईँलाई सबै कुराहरूबाट माथि उठाउनुहुनेछ र तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी हार र दुर्बलताको निम्ति होइन, हामी त विजय र महिमाको निम्ति खडा भएका मानिसहरू हौँ। अनि यो विजय केवल येशूको रगत र येशूको सामर्थ्यमा सम्भव छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण म हजुरहरू हरेकको जीवनमा यही आशिषलाई, यही शक्तिलाई, यही प्रतिज्ञालाई दाबी गर्न चाहे। उहाँले तपाईँलाई बदल्नुहुनेछ, उहाँले तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ र तपाईँलाई सामर्थ्य र शक्तिशाली तुल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूसँग एउटै कुरा बोल्न चाहे, तपाईँ दुर्बल व्यक्ति होइन, तपाईँ आशिष व्यक्ति हुनुहुन्छ, तपाईँ प्रभावशाली व्यक्ति हुनुहुन्छ, तपाईँलाई परमेश्वरको अनुग्रहले भरेको छ र तपाईँ धर्मी जन हुनुहुन्छ र तपाईँको उपस्थितिले शैतान र त्यसको किल्लाहरू सदाको निम्ति तोडिनेछ अनि तपाईँ विजय हुनुहुनेछ। परमेश्वरको वचनले यही नै सिकाएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले तपाईँका आफ्ना मानिसलाई छुनुहोस्, धुनुहोस्, पखाल्नुहोस् र शुद्ध गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको आदर, तपाईँको प्रशंसा अनि तपाईँको महिमा भएको होस्। हामी दुर्बल छौँ, हो प्रभु, हामी जान्दछौँ, तर तपाईँको सामर्थ्य, तपाईँको शक्ति र तपाईँको प्रभावशालिता साह्रै महिमित छ, हामी यो कुरालाई पनि जान्दछौँ। त्यसकारण मेरो प्रिय परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको वचन सुन्नुहुने, यतिका समयसम्म हामीसँग जोडिनुहुने सबै प्रभुका जनहरूलाई आशिष गर्नुहोस् र उहाँको बल र शक्ति भएर खडा हुनुहोस् र उहाँलाई अनुग्रह गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको उपस्थितिले हाम्रो जीवन बदलेको छ। अनि यो केवल परमेश्वरको आशिष र अनुग्रहमा मात्रै सम्भव थियो र त्यो कुरा हाम्रो जीवनमा भएको छ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। मेरो प्रिय मित्रहरू, तपाईँ हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले पाहुना घरको लागि, बेथेल भवनको लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। हामी बेथेल भवन मर्मत सुरु गरिरहेका छौँ। हजुरको अझै धेरै हामीलाई प्रार्थनाको खाँचो छ र तपाईँहरूसँग परमप्रभुले बोल्नुहुन्छ भने तपाईँले आफ्नो मुठीहरू हाम्रो निम्ति खोल्नुभयो र अझै पनि खोल्दै हुनुहुन्छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।